लेटाङ नगरपालिका वडा नम्बर 4 का समाजसेवी युवा भरत राईले आफ्ना दिवंगत मातापिताको सम्झनामा विपन्न नगरवासीलाई झुल वितरण गरेका छन्। लेटाङमा डेङगो संक्रमणले चरम अवस्था सृजना गरेपछि यसको नियन्त्रण गर्न भन्दै झुल वितरण गरिएको हो। सामाजिक क्षेत्रमा अग्रसर भएर काम गरिरहेका राईले पछिल्लो समय मानव सेवामा आफूलाई लगाइरहेका छन्। वर्तमान अवस्थामा मानिसलाई स्वास्थ्य संकट परेको छ। प्रत्येक घरमा डेङगोका बिरामी छन्। यही कुरालाई दृष्टिगत गरी लेटाङमा आर्थिक रूपमा कमजोर अवस्थाका परिवारलाई गुणस्तरयुक्त झुल वितरण गरिएको हो। बुधबार लेटाङ नगरपालिकाभरिका 15 परिवारलाई झुल वितरण गरिएको थियो। लामखुट्टेले टोक्ने जोखिम उच्च भएपछि बिहिबार लेटाङ अस्पतालमा बेड भर्ना भएका बिरामीको सुरक्षाका लागि समेत 17वटा बेडमा 17 थान झुल राखिएको छ। भरतको प्रयासमा राज्यले गर्नुपर्ने काम व्यक्तिले गरिएको भन्दै बिरामी, आफन्त र शुभचिन्तकले धन्यवाद समेत दिएका छन्। उज्यालो जीवन प्रतिष्ठान सुधार गृह लेटाङ 9 र लेटाङका युवाहरूको समूहले सामूहिक रूपमा अस्पतालको सरसफाई तथा झुल लगाउनका लागि चाहिने व्यवस्थापन समेत गरेका छन्। यिनै युवा हुन् जसले लेटाङभरि लामखुट्टे मार्नका लागि फगिङ तथा सर्च एन्ड डिस्ट्रोय अभियान समेत सुचारू गरेका थिए। अस्पताल निर्माणकै क्रममा रहेकाले बेडको व्यवस्थापन तथा सरसफाईमा समेत समस्या देखिएको छ। अस्थायी रूपमा इमर्जेन्सी सेवा सुरु भए पनि अस्पताल निर्माणकै क्रममा रहेकाले बेडको व्यवस्थापन तथा सरसफाईमा समेत समस्या देखिएको छ। अस्थायी रूपमा इमर्जेन्सी सेवा सुरु भए पनि निर्माण सम्पन्न नभएकाले धेरै समस्याहरू देखिएका हुन्। अस्पताललाई स्थायी रूपमा व्यवस्थित तरिकाले सञ्चालन गर्न आवश्यक देखिएको छ। अस्थायी इमर्जेन्सी सेवाबाट समेत करिब 600 बढी बिरामीको उपचार भइसकेको छ। 5000 भन्दा बढी बिरामीले लेटाङ अस्पतालबाट डेङगो परीक्षण समेत गरिसकेको अस्पताल स्रोतले जनाएको छ। डेङगु रोग एक प्रजातिको लामखुट्टेको टोकाइबाट हुने सरुवा रोग हो। डेङगु रोग डेङगु भाइरसका कारणले हुने गर्दछ। डेङगुले बिरामीको शरीरमा हुने प्लेटलेट्सको मात्रा घटाइदिन्छ। जब प्लेटलेट्स काउन्ट 10,000बाट कम हुँदै जान्छ तब शरीरका विभिन्न भागमा रक्तस्राव हुने गर्दछ। यस्तो अवस्थामा रगत दिनुपर्ने पनि हुन सक्छ। यसको साथै रक्तचाप, ब्लड प्रेसर कम हुने तथा फोक्सोमा पानी जम्ने जस्ता खतरा पनि हुन सक्दछ। हालसम्म डेङगु रोगका लागि कुनै विशेष औषधि बनिसकेको छैन। यद्यपि डेङगु रोगले ग्रस्त पारेर सिकिस्त बनाइसकेका बिरामीका लागि भने विविध उपचार गरिन्छ। डेङगु रोगले संक्रमित व्यक्तिहरूमा रुगाखोकी र तीव्र ज्वरो आउने, जाडो हुँदै ज्वरो आउने, टाउको दुख्ने, मुटुको धड्कन कम हुने, आँखा रातो हुने, अनुहार गुलाबी देखिने, खलखली पसिना आउने, आँखामा दुखाइ हुने, जोर्नीहरूमा दुखाइ हुने, बान्ता हुने, रिङ्गटा लाग्ने जस्ता लक्षणहरू हुने गर्दछन्। लामखुट्टेलाई वातावरणबाट नै हटाउन सक्नु यो रोगबाट बच्ने प्रमुख उपाय हो। त्यसैले वातावरणीय सरसफाईमा विशेष ध्यान दिन जरुरी देखिन्छ।